हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई मेरो यो आरएल सजन ब्लगमा। र आजको यात्रा पनि मेरो फेरि पनि तपाईँमा हप्तालीको हुनेछ र नाइट ब्लग लिएर हजुरमा फेरि पनि आइसकेको छु। र विशेष म किन ब्लग बनाइ आउँदैछु भन्दाखेरि चाहिँ मैले पनि एकदमै बिजीको कारणले गर्दाखेरि र एकदमै भनौँ न अब दौडधुप त्यस्तै थियो होइन, त्यो भएर गर्दाखेरि मैले पनि तपाईँहरूलाई के भन्छ हाम्रो जुन थियो पीडित बहिनी तारालिम्बू बहिनीलाई नेपाल पुगेको खबर मैले तपाईँहरूलाई जानकारी दिनुको लागि मैले भुलेछु होइन। उहाँको पनि एकदमै समस्या भइरहेको थियो, नेपालमा हामी कोर्टनेस भइरहेको थियौँ, के गर्ने कसो गर्ने कसरी उपचार गर्ने होइन, कुन तरिकाले अब उसलाई हस्पिटलमा भर्ना गर्ने, त्यो चिजको हाम्रो अलिकति बिचमा भइरहेको थियो। तर उहाँ जानुभएको चाहिँ अस्ति नै 17-18 तारिक कि 19 तारिक है गएको चाहिँ, मैले त्यहाँ हेर्नुपर्छ। म तपाईँलाई त्यो जानकारी भरे दिएर चाहिँ म त्यहाँबाट डेट हालिदिन्छु म होइन, त्यो टिकट के उयोहरू जुन भएको थियो उसो जानुभएको थियो, नेपाल पुगिसकेको छ। र मेन कुरा त नेपाल पुग्ने ठुलो कुरा हो होइन। मैले पनि बिर्सेछु, अब यहाँ तत्कालै फेरि पनि अरू बहिनीहरू दिदीबहिनी पीडित दिदीबहिनीहरू पनि थियो र जुन प्यालेस्टाइनबाट गएको बहिनीहरूको लागि पनि बिचमा त्यो एजेन्टले पैसा खोसेको कारणले तिनीहरूको बिचको त्यो कुरालाई पनि हामीले काठमाडौँमा राख्नुपर्ने थियो। त्यसको लागि पहलको लागि हामी त्यहाँ मान्छेलाई त्यहाँ पठाउनु पर्ने थियो। त्यो भएर गर्दाखेरि पनि त्यो चिजहरूमा बिजी भएको गर्दाखेरि अनि मैले पनि त्यो खबर दिन भुलेछु है। उहाँ नेपाल पुगिसक्नु भएको छ। सायद हामीले 9-10 दिनमै उहाँको उद्धार गरेको थियौँ, 9-10 दिन 11 दिनमै उहाँको नेपाल जाने वातावरण मिलाइदिएको थियौँ। सो अब यहाँको तलबहरू चाहिँ पाएको थिएन होइन। अब त्यो चाहिँ अब के गर्छ होइन सरकारी निकायले, त्यो भोलि थाहा हुने कुरा हो। अब यदि पायो भने पायो, पाएन भने अब नेपाल मान्छे सकुशल पुग्नु नै ठुलो कुरा हो होइन हाम्रो लागि चाहिँ। त्यो ठुलो कुरा हो त्यो नै होइन। अरू बाँकी कुरा त अब भइ नै हाल्छ, अब के छ कस्तो छ भन्ने कुराहरू त जानकारी भइ नै रहेको हुन्छौँ होइन। हेरौँ उहाँकोबाट फोनहरू हिजो अस्ति दिनसम्म कुराहरू भइरहेको थियो र बाँकी यता कुरा भएको छैन। के छ कसो छ भनेर मलाई पनि खबर दिएको छैन। र बिरामीको स्थिति अलि ठिकै भएको छ, यहाँबाट पनि मान्छे हिँड्नु सक्ने भएर नै गएको हो होइन। सो त्यही भएर पनि तपाईँलाई जानकारी दिनुलाई अवश्य हामीले दिन सकेन, मैले ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु होइन। सो बाँकीहरू त सबै नै छँदैछ, पीडितहरू त आउने आइरहेछ होइन, दुःख पाउनेले दुःख पाइरहेछ। र एकजना अर्को पनि बहिनी पनि आइरहेको थियो फेरि पनि हिजो, उहाँलाई पनि मैले सम्झाइदिएको छु होइन, कुन तरिकाले हुन्छ त्यो तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ, आत्तिनु हुँदैन भनेर चाहिँ मैले सबै कुराहरू चाहिँ मैले जानकारी दिएको छु होइन। हेरौँ अब के हुन्छ, अब उसले अब उसको एजेन्ट सम्पर्क आउँछ आउँदैन होइन, त्यो पनि बुझ्नु जान्नु जरुरी छ होइन। र उनीहरूको कोही एजेन्ट नेपालमै छैन होइन, कोही एजेन्ट कहाँ छ होइन, त्यो पनि उनीहरूले पनि खोज्नु जरुरी छ होइन। अनि मैले उहाँहरूलाई सबै कुरा भनिदिएको छु, कहाँ छ एजेन्ट, एजेन्ट चिनजान एजेन्ट हो कि होइन, कस्तो खालको एजेन्ट हो, सबै कुरो पीडितलाई थाहा त हुनु पऱ्यो नि त। अब आउने एजेन्ट को हो, कहाँ हो, के भन्ने कुरो त होइन। भोलिको दिनमा अप्ठ्यारो पर्दाखेरि खोज्नु जाँदाखेरि सहिलो होस् होइन, एजेन्टलाई हरेक कुराहरू थाहा हुनु पऱ्यो। त्यही भएर चाहिँ बारम्बार भन्ने गर्छु दिदीबहिनीहरूलाई, आउँदाखेरि प्रत्येक एजेन्टको ठेगाना, नाम के हो सबै थाहा हुनु पऱ्यो क्या, डिटेल चाहिँ थाहा हुनु पऱ्यो क्या, अनि सजिलो हुन्छ भोलिको दिनमा आफूलाई गाह्रो पर्दाखेरि त्यो चिजहरूले धेरै सपोर्ट गर्छ, त्यो उसको नम्बर उसको ठेगानाले गर्दाखेरि है। मान्छे यहाँ गाह्रो पऱ्यो, समस्या पऱ्यो, मान्छे एजेन्ट भागिदियो भने त कसलाई पक्रिने, त्यो चिज भएकोले गर्दाखेरि चाहिँ एकदमै विचार गर्नुहोस् दिदीबहिनीहरूले, आउने दिदीबहिनीहरूले होइन। नआउनु भन्नु पनि सकिँदैन होइन, तपाईँहरूको दुःख होला, तपाईँको समस्या होला होइन। अब कतिपय त अब रहरले आएको हुन्छ, काम गर्नु नसकेर फर्किने भन्छ, त्यस्तोलाई त हाम्रोबाट सहयोग हुँदा पनि हुँदैन मेरोबाट त होइन। म त धेरै नै चेतिसकेको छु कस्तो खालको मान्छेहरू हुँदो रहेछ, कस्तो खालको मान्छेहरू चाहिँ आउँदो रहेछ विदेशमा भन्ने कुरो मैले अब त एकदम बुझेर हो, जो एकदम पीडित छ छैन होइन, त्यस्तोलाई मात्रै म विचार गरेर चाहिँ म पठाउने हो। अब त्यो हराङ हुरुङ जो पाए आयो, मलाई समस्या पऱ्यो आयो भन्दैमा म सबैलाई निकालेर म पठाउने म अब गर्दिनँ, किनकि धेरैले गदर गरेको छ मलाई, धेरैले गदर गर्यो है, छ नाम नलिउँ होइन, अब मनैमै छ होइन, कस्तो खालको के हुँदो रहेछ मान्छेहरू भन्ने कुराहरू होइन। हुँदा समस्या हुँदाखेरि हृदय आउने होइन, केही नै खला जस्तै भएर चाहिँ आउने। अब आफ्नो ठाउँ पुगिसकेपछि, ठाउँमा आइसकेपछि, उद्धार भइसकेपछि होइन, सबै बेपत्ता हुने खालको मान्छेहरू पनि देखेँ धेरैजना मैले। सो त्यही भएर त्यस्तो व्यवहारहरू नगर्नु होला तपाईँहरूले होइन। हामीलाई सम्झिनै पर्छ भन्ने छैन, हामीलाई जे होस् पुगेपछि पुग्यो भनिदिनु सक्यो क्या, हामीलाई त्यो धेरै उयो चाहिँदैन, हामीलाई पुग्यो भनिदिनु पऱ्यो सक्यो, बाँकी कुराहरू हामी उयो गर्दैनौँ, बस हामीलाई पुग्यो भनिदिनु बस भयो।
पुग्यो भन्दैन हामीले धेरै कुराहरू हुन्छ कि हामीलाई आश हुन्छ कि ए पुग्यो है, हामीले गरेको मान्छे सकुशल उसको परिवारसँग पुग्यो भन्ने हामीलाई अलिकति मनमा हुन्छ होइन। त्यहाँदेखि बाँकी भनेको सम्झिनै पर्छ, भेट्नै पर्छ, हामीलाई सधैँभरि भन्ने त्यो हाम्रो चाहनै होइन, चाहे सम्झिनुहोस् चाहे भुल्नुहोस् आफ्नो ठाउँमा छ। तर गइसकेपछि यहाँबाट निक्लिसकेपछि चाहिँ म जाँदैछु पुगेँ भन्दाखेरि के बिग्रिन्छ र? हामीलाई त यहाँ एयरपोर्टमा गएको थाहा हुन्छ होइन, सबै कुरा हामीले त्यो गरेको हुन्छ। तर भोलि मान्छे एयरपोर्ट पुगिसकेपछि कुनैको अफ हुन्छ मोबाइल होइन, कसैको मोबाइल दिँदैन। त्यो गर्दाखेरि नेपाल पुगेर त पुग्यो भन्नु त पायो नि त, त्यो भन्दाखेरि हामी त गक्लर खाँदैनौँ नि त होइन। कतिपय चाहिँ अब पुगेकै छैन भन्ने लाउने होइन, हरेक कुराहरू बहाना गर्ने त्यो चिजहरू पनि देखेँ। सो त्यसो नगरिदिनु होला है। र जतिजना मैले पठाइदिएको छु सबैले थाहा छ होइन, सजन तामाङ कस्तो मान्छे भन्ने कुराहरू होइन। त्यही भएर चाहिँ तपाईँहरू जोगिएर आफ्नो ठाउँमा काम गर्नुहोस्, दुःख पाउने आएकोहरूले होइन। अब त्यस्तै अब जाएगा गएका भइहाल्छ, रुई चिच्याइहाल्छ, निकालिहाल्छ, भर्खरले सहयोग गरिहाल्छ भन्ने टाइपको खालको त्यस्तो व्यवहार गरेर अरू पनि देश जान खोज्ने खालको भोलिको दिन फेरि घुमिफिरी त्यही मान्छेहरू समस्यामा आयो भने चाहिँ मेरोबाट हुँदैन पनि, कसैलाई सहयोग पनि हुँदैन है त। त्यही भएर एकदमै आफ्नो समस्या के छ, समस्या जटिल छ भने त्यसलाई उद्धार गर्नु पनि पर्छ होइन। अब जो चाहिँ काम गर्न सक्दैन त्यो चाहिँ अल्छीहरू चाहिँ घर जान खोज्छ भने त्यही हो, अब एजेन्टलाई सम्पर्क गर्ने, एजेन्टसँग पैसा तिर्ने एजेन्टसँग होइन, अनि जाने, टिकटको पैसा तिर्ने जाने। अब हामीले योभन्दा अरू हामीले के गर्न सक्छ होइन, त्यो नै हाम्रो भन्नु त कसैलाई जबरजस्ती राख्ने कसैले गर्दैन पनि होइन। अब काम गर्न नसक्ने मान्छेहरू किन आउनु र काम गर्न नसके फर्किन चाहन्छ भने त्यही हो, परिवार भेला पार्ने, तपाईँको 1 लाख तिर्ने जाने। मैले अस्ति एकजनालाई त्यस्तै गरिदिएको, 1 लाख तिर्नु, 2 महिनाको स्यालेरी, 2 महिना बस्यो काम गर्न सकेन भने 2 महिना स्यालेरी देऊ जाऊ, त्यहाँदेखि निकालेन भने हामीले भन भने त्यहाँदेखि सहमतिमा 1 लाखमा सहमति आएको, बस त्यति नै हो, अरू केही पनि होइन, त्यति नै हो जानकारी है, अरू केही पनि होइन। बस अरू सबै यस्तै छ दलालहरूको होइन, बिग व्यक्ति मान्छे बेचेको बेचेकै होइन, कति भन्नु अब जति भने पनि नहुने। अब एउटा डोल्मा लामा भन्नेले मान्छे पैसा खोसेर तनाव बनाइदियो, त्यसको बारेमा भिडियो अब दर्रो बनाउनु पर्ने छ मैले है। त्यसको लागि मैले प्रोसेस चाहिँ चालिदिइरहेको छु, हेरौँ त्यसै है, मिडियामा के गरे हुन्छ त्यसको लागि ढुन्ड निकाल्नै पर्नेछ। त्यही भएर अब त्यसको लागि हामी सक्दो पहल गर्दैछौँ। बिचरा दिदीबहिनीहरूको 1,30,000 पैसा त्यसले खोजिदिएको छ एयरपोर्टमा, अनि त्यसको लागि पनि मैले कुराहरू गरिदिइरहेको छु। पक्कै पनि अब पैसा बिचराले पायो भने धेरै राहत हुन्छ। सो त्यही भएर चाहिँ अब हेरौँ, काठमाडौँमा सबै कुराहरू चाहिँ प्रक्रिया पुऱ्याउनुलाई उहाँले पठाइदिएको छु होइन। सायद अब चाँडै त्यो बहिनीले पैसा पाउनु पनि सक्छ होइन, हेरौँ के हुन्छ, भाग्यमा के छ। अब यहाँ आज गेम हुँदैछ कुवेत र दुबईको होइन, गल्फ कप अहिले भइरहेछ 2024को होइन। त्यो भएर गर्दाखेरि अब लगभग आज पहिलो दोस्रो राउन्ड हो होइन। आज कुवेत अघि के भन्छ ओमन र यामिन हो कि न को को थियो, ए ओमन र कतार थियो। कतार हारेको छ होइन, सुरुमा कतारले गोल गरेको, अनि पछि ओमनले गेम उल्टायो होइन। ओमनको पनि राम्रो छ नि त गेम त, उल्टाएको छ, जितेको छ ओमनले। अनि बाँकी अहिले फेरि कुवेत र दुबई हुँदैछ, युएई हुँदैछ। दुबईले गोल हालिसकेको छ, अनि सायद कुवेतले पनि हाल्छ होला होइन। सायद लगभग अब यो सिजनमा युएई बहराइन फाइनल पुग्ला कि भन्ने आशा छ होइन। इराक पनि राम्रै छ गेम, अरू बाँकी अब बहराइन ओमन पनि उस्तै छ, हेरौँ अब अब यो पर्सि क्वार्टर फाइनलमा थाहा हुन्छ के हुन्छ होइन। अब दुईवटा गेम अब भोलि अब अझै 2 राउन्ड गेम खेल बाँकी नै छ, त्यहाँदेखि हेरौँ के हुन्छ। सायद कुवेत पुग्ला नपुग्ला, सेमी पुग्ला कि कुवेत, सेमी पुग्यो भने ठिकै छ, सेमी पुगेन भने क्वार्टरमै फाल्यो भने सक्यो फेरि। सेमी फाइनल पुग्यो भने धेरै राम्रो कुरा हो। कुवेत पुग्छ भन्ने आशा छ, हेरौँ के हुन्छ। अनि एकदमै गेम चलिरहेछ, सायद यो बाटो आज जाम छ कि छैन हेरौँ होइन। यदि जाम भयो भने त खतम हुन्छ, त्यही भएर चाहिँ अब हेर्दै जाउँ कस्तो हुन्छ यो बाटोको आज यात्रा। नाइट ठ्याक्कै 9 बजिसक्यो होइन।
स्थिति हेरौँ। र बाटोवारी मान्छे सबै झलमल बसिरहेछ होइन, घुम्नु आएको बस्ने खानेहरू होइन। सो त्यही भएर पनि म चाहिँ आजको यात्रा नाइट भ्लग लिएर चाहिँ फुटबल म्याच दमदार तरिकाले जाँदैछौँ। एकदमै चिसो मौसम बढेको छ मेन गरी त होइन, कुवेतमा चिसो मौसमले पनि अलिकति तनाव दिएको छ। अनि तत्कालै अहिले हेरौँ के हुन्छ यसै है, के छ स्थिति बुझौँ। हामी जाँदैछौँ रफ्तार लिएर। र भोलि क्रिसमस है, अनि पर्सि फ्राइडे जाउँ कि घुम्नलाई भन्ने मेरो सोच चाहिँ छ। हेरौँ के हुन्छ। अब घुम्नु जानु टाइम भयो भने जान्छु, कोही साथीभाइहरू गयो भने, होइन भने कहीँ पनि जाँदिनँ पनि होइन, निक्लिँदिनँ पनि, आफ्नै तरिकाले बस्छु बरु, भाले भएन त्यो छ। अनि अहिले हामी सल्लाह गर्दैछौँ। अब एकजना नाति केटोलाई फोन गर्नुपर्ने छ। नाति केटोले भयो, नाति केटो भ्यायो भने चाहिँ सायद नाति केटोलाई लिएर साउदी बोर्डर जान्छु होला, सायद उता कैरवान जान्छु होला, किनभने त्यहाँ दाजु हुनुहुन्छ, दाजुको गाउँ सब्जीहरू पनि भयो होला, दाजुलाई भेट्न जानुपर्ने मेरो ठुलो सोख छ। त्यहाँ गएर यसो बसेर खानपिन गरेर फर्किने सोख छ। हेरौँ के हुन्छ। दाजुसँग हल्का म दाजुलाई भरेतिर कल पनि गर्छु र फ्राइडे भयो भने हामी सिधै कैरान जान्छौँ। त्यहाँको वातावरण एकदमै अहिले चिसोले गर्दाखेरि सब्जीहरू पनि धेरै भएको होला, अनि टमाटरहरू पनि भएको होला। हेरौँ निक्लौँ, त्यहाँ भयो भने जाने एकदमै प्लान प्रिपेयर भइरहेछ। हेरौँ के हुन्छ, साथ के हुन्छ त्यहाँको आजको। बाफ्रे अझै जाम छ क्या हो आज यहाँको रास्ता, जाममा पऱ्यो भने त खत्तम भइगयो नि हौ फेरि। वर्षको जाममा नपरोस् भन्ने मेरो चाहना हो, किन ठ्याक्कै अब रङ्गशालाकै ठिक अपोजिट साइडमा आइसकेको छौँ। अब खेल सकेको भए पो गाडी सबै हिँड्छ, जाम हुन्छ भन्नु, अब खेल त सकेको छैन होइन, नाइटमा त फ्री हुनुपर्ने बाटो, विचार गरौँ के हुन्छ। अनि भए पनि हामी साउदीबाट जान्छौँ, नाति केटो र म पक्कै पनि बिन्दास तरिकाले कुद्छौँ। भएन नि दाजुलाई फाइलतिर बोलाएर फाइलतिरै घुम्छौँ हामी। एकदमै नाइटमा चाहिँ त्यही हो कि लाइटले एकदमै गाह्रो हुन्छ, ब्रेक लाइटहरू जस्तो कि होइन गाडीमा त्यही त हो, समस्या हुन्छ। बाटो चाहिँ खुल्लै छ जस्तो छ, हेरौँ गाइस फेरि बाटो चाहिँ अहिलेसम्म जाम चाहिँ भएको छैन, उताबाट आउँदाखेरि पनि खासै जाम होला जस्तो छैन। अनि अहिले एकदमै टाइम मिलाएर चाहिँ म आएको होइन, सायद बाटो खाली नै छ जहाँसम्म लाग्छ। अब्दुल्ला मुबारक जाने र फर्वानिया रेम चाहिँ अलिक ब्लक छ जस्तो छ, यताबाट त्यस्तै देख्छु, तर हेरौँ जाँदैछ, जाम त परेको छैन। रङ्गशाला एकदमै छ नि त, पुरै झिलिमिली छ, गेम पुरा चर्किरहेछ, रमाइलो छ आजको फुटबल गेम रङ्गशालामा। हामी एकदमै बवाल तरिकाले जाँदैछौँ, गाडीहरू जाम छैन है, एकदमै खुल्ला बाटो छ, बिन्दास तरिकाले पनि जाँदैछौँ। गाडी पुरै प्याक छ है, पार्किङ पुरै प्याक छ। आम्मामा हेर्नुहोस्, त्यही भएर पनि हो। कोही जाँडी जाँदैछ, कोही खेल हेर्दैछ होइन, पुरै प्याक छ रङ्गशालामा। तपाईँहरूलाई देखाउँ भने फेरि यहाँ क्यामेरा घुमाउनु पर्ने हुन्छ, फेरि म गाडी चलाइरहेछु है। होस्, अब अस्ति देखाइहालेको छु एउटा भ्लगमा, अब देखाउनु जरुरी पनि छैन होइन। बाहिरको लाइट पुरै बन्द छ, भित्र गेम चलिरहेछ, खेलिरहेछ मैदानमा होइन। भर्खर के भन्छ हौसोबिया आएको रहेछ। यो हौसोबिया चाहिँ फेरि एकदमै खतरा ठाउँ हो, एकदमै फोहोर लाग्छ मलाई चाहिँ, एकदमै फोहोर लाग्छ। सो त्यही भएर पनि कुवेतमा अब ठिकै छ यहाँको अहिलेको वातावरण, यहाँको सिचुएसन होइन, ठिकै छ, अरू जस्तो छैन अहिलेसम्म, राम्रै छ, चलिरहेछ होइन अहिलेसम्म चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ। बाँकी जिन्दगी भनेको यस्तै हो, कहिले सुख कहिले दुःख भन्ने कुरा चलि नै रहन्छ होइन। एकदमै जोगेर नै गाडी चलाउनु पर्ने हुन्छ, जोगेर गाडी कुदाउनु पर्ने हुन्छ होइन। एकदमै जाम त जामै हुन्छ कहिलेकाहीँ बाटोहरू होइन, कहिलेकाहीँ अब ट्राफिक रुल्सहरू चाहिँ आफूले धेरै बुझ्नुपर्ने हुन्छ, इसारादेखि लिएर होइन, गाडी स्पिडदेखि लिएर युटर्नदेखि लिनुपर्ने ठाउँदेखि लिएर होइन, मेन कुरो इसाराहरू तोड्नु भएन होइन। गाडी समस्या भयो अब छिटै साइड लानु पऱ्यो होइन, छिटै गाडी बोलाएर चाहिँ गाडी आफ्नो गाडी उठाउनु पऱ्यो बाटोबाट होइन। धेरै बेरसम्म बाटोमा राख्नु दिँदैन, मुखलपा हानिदिन्छ होइन। त्यो चिजहरूमा एकदमै केयर हुनुपर्छ आफूले। र गाडी पछाडिबाट आएर हान्छ होइन, अगाडि पछाडि बाटो हेरेर चाहिँ आफूले गाडी कुदाउनु पर्ने हुन्छ होइन। ए एकै धुन अगाडि मात्रै कुदाउनु, अगाडि मात्रै आफ्नो बाटो भन्ने हुँदैन, अब पछाडिको पनि लुकिङ ग्लास हेर्नुपर्छ होइन। अगाडि गाडी गइरहेको हुन्छ एकदमै, कुनै बेला गाडी अगाडि ठोकिरहेको हुन्छ, त्यही भएर चाहिँ इमर्जेन्सी ब्रेक हान्दाखेरि अप्ठ्यारो हुन्छ, त्यही भएर पछाडिको लाइट विचार गर्नै पर्छ होइन। त्यही हो, यहाँ त अटोमेटिक हुन्छ होइन, डाइरेक्ट ब्रेक हान्दाखेरि जति नै गाडी कुटे पनि गाडी स्टार्ट बन्द हुँदैन होइन। त्यो पनि समस्या हो, त्यो चाहिँ समस्या होइन, त्यो राम्रो कुरा हो होइन। अब नेपालमा चाहिँ अब के हुन्छ भने इमर्जेन्सी ब्रेक हान्दाखेरि गाडी स्टार्ट बनाउने अथवा क्लच मान्छेले सुरुमा क्लच हान्छ क्या, त्यो होइन। जब पनि गाडी चलाक भइसकेपछि ओह्रालो झर्दाखेरि मोडमा ब्रेक हान्दाखेरि जहिले पनि सुरुमा ब्रेक अनि त्यहाँदेखि ब्रेक हान्ने, अनि त्यहाँदेखि गाडी कन्ट्रोल भइसकेपछि गियर डाउन गर्ने, अनि फेरि गाडी आफ्नो वेमा तरिकाले बढाउने हो, त्यो हो के। अब गाडी लोड गाडी आएको हुन्छ, कतिपयले मोड आउने बित्तिकै कतिपयले क्लचमा खुट्टा जाने, कतिपयको हाम्रो नेपाली चालकहरूको त्यो बानी छ, क्लच थिच्ने अनि ब्रेक हान्ने, अनि अलिकति ब्रेक हान्ने छुने अनि डाइरेक्ट क्लच हान्ने गियर डाउन गर्ने हुन्छ, त्यो होइन। पहिला सुरुमा पुरै ब्रेक हानेर गाडी एकदम कन्ट्रोलमा ल्याउने, एकदम है कन्ट्रोलमा ल्याउने, अनि चाहिँ तपाईँको क्लच दबाएर गाडी न्युट्रल गियर डाउन गरिहाल्ने है। 4 नम्बर चाहिँ 3मा झार्ने, त्यहाँदेखि हल्का धेरै स्लो भइसकेपछि त्यहाँदेखि 2मा अथवा 5मा चाहिँ 4, 4देखि 3 त्यसरी गर्दाखेरि गाडी धेरै कन्ट्रोल हुन्छ है ओह्रालोमा। अनि उकालोमा जाँदैछ एकदम स्पिड गाडी छ भने र गाडी झ्यापै उकालोमा रोक्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ उकालोमा चाहिँ बरु तपाईँले क्लच झ्याक्क हानेर चाहिँ ब्रेक हान्दाखेरि केही फरक पर्दैन है, किनकि गाडी उकालोमा गाडी ब्रेक र पनि त्यो पनि सिचुएसन हेरेर है, सिचुएसन हेरेर कस्तो हुन्छ भने नेपालमा जति पनि उकालोमा गाडी किन गाडी ओह्रालो झर्छ भन्ने कारण त्यही हो होइन। एकदम गाडी तपाईँको लोड छ भने उकालोमा पनि सँगसँगै क्लच र ब्रेक सँगसँगै दिनुपर्छ कि, एकदमै चलाक हुनुपर्छ खुट्टा, दुइटै खुट्टा एकदम फास्ट हुनुपर्छ, क्लच झ्याप्पै ब्रेक झ्याप्पै न्यु गियरमा गाडी झारिहाल्ने है, त्यो हुनु पऱ्यो क्या दिमाग। तपाईँ यदि उकालोमा पनि तपाईँ झ्याप्पै क्लच हान्यो अनि ब्रेक हान्यो, गाडी न्युट्रल गाडी चाहिँ गाडीलाई चाहिँ अनि गियर डाउन गर्नु, 1 नम्बर गियरमा झार्नुलाई समस्या, तपाईँ ढिलो गर्नुभयो भने फेरि गाडी बग्नु सक्छ। गाडी बगिसकेपछि लोड गाडी बगिसकेपछि बगेको बगेको हुन्छ है, बगेर पल्टिन सक्छ होइन, त्यो हो, गाडी तातिरहेको हुन्छ होइन, ल जाम हुनसक्छ, त्यो गर्दाखेरि ब्रेक बगेर पल्टेर चाहिँ दुर्घटना हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ जति पनि नेपालमा भएको चालकहरूले पनि धेरै दिमाग लाउनु पर्ने हुन्छ, एकदमै एकदमै दिमाग लाउनु पर्ने हुन्छ, जरुरी छ दिमाग लाउनु, किनभने उकालो ओह्रालोमा हो मेन कुरो गाडी एक्सिडेन्ट हुने। गाडी किन भिरबाट झर्छ, किन मोडबाट गाडी झर्छ भन्ने कारण त्यही हो, स्पिड आएको हुन्छ, कुनै बेला के दशा लागेको हुन्छ होइन, कन्ट्रोल गर्नु सक्दैन, अनि ब्रेक हान्नु छोडेर गाडी कन्ट्रोल गर्न सिधै कतिले क्लच दबाइदिन्छ, अनि क्लच दबाएपछि सबै भारी सबै त्यो ब्रेकमा पर्छ क्या, झन् क्लचले गाडी बग्छ क्या। त्यही भएर सुरुमा ब्रेक अनि क्लच, सुरुमा ब्रेक गियरमा हात भइहाल्छ, क्लच ढाक ढाक चेन्ज गरिहाल्ने, अनि तपाईँलाई केही पनि असर पर्दैन। तपाईँको गाडी बराबर लोड ब्रेक क्लच बराबर तिनटै मिलेपछि जस्तै ठाउँ पनि गाडी रोक्न सकिन्छ र जस्तै ठाउँमा पनि गाडी पुऱ्याउन सकिन्छ। यदि गाडी चलाउँदाखेरि त्यो ब्रेक क्लचमा पनि खेलाँची गर्नुभयो भने एकदमै तपाईँले दुःख पाउनुहुन्छ बाटोमा, अथवा गाडी तपाईँले कतातिर खाल्डोतिर हाल्नुहुन्छ अथवा तपाईँले कतातिर झार्नुहुन्छ। त्यही भएर आफै सचेत हुनुपर्छ, चालक साथीहरूले त्यो सिक्नु जरुरी छ है त। अब विदेशमा त्यही हो, विदेशमा चाहिँ अब इमर्जेन्सी हुन्छ होइन, क्लच एक्सिलेटर त्यही हो होइन, ह्यान्ड ब्रेक हुन्छ, ह्यान्ड ब्रेक त झारी नै हालिन्छ होइन, त्यो सबै मतलब भएन होइन। ह्यान्ड ब्रेक भने त गाडी रोकेपछि लाउने हो र हिँड्दाखेरि उयो गर्ने हो। अनि अन्तिममा भनेको त अब आफ्नो हातमा भनेको स्टिङ, अनि त्यही स्टिङ हुन्छ, त्यही ब्रेक हुन्छ, त्यो क्लच भयो भने त्यही, ब्रेक भयो भने त्यही हुन्छ होइन। इमर्जेन्सी ब्रेक हान्दाखेरि गाडी स्टार्ट बन्द हुने होइन, किनभने अटोमेटिक भएको गर्दाखेरि त्यही हो, ब्रेक पनि त्यही हो, क्लच पनि त्यही हो होइन। यहाँ कुनै समस्या भएन। नेपालमा चाहिँ हो मेन कुरो, यहाँकोलाई पनि ठुलो गाडीहरूलाई पनि त्यही हो होइन, गियरवाला गाडीलाई त गर्नै पऱ्यो, गियरवाला त फेरि क्लच ब्रेक सबै हुन्छ, नेपाल जस्तै हुन्छ कुनै कुनै त। अब कुनै कुनै गाडीहरूको होइन, यहाँ जिएम्स कुन चाहिँ कहिले नयाँ निक्लेको गाडीको तपाईँको स्टार्टहरू गर्दाखेरि पुस बटन हुन्छ र गियर साइडमा दिएको हुन्छ, PL PRND दिएको हुन्छ, माथि पार्किङ भयो, यतादेखि आर रिभर्समा यसरी ट्याक्क बटन तान्नुपर्छ, आर हुन्छ, अनि ट्याक्क फेरि डी हुन्छ, अगाडि बढ्ने, आर त्यसरी तान्नुपर्छ, पुस गर्नुपर्छ, यसरी पुस गर्नुपर्छ त्यो। ओके गाइस, यति भन्दै तपाईँहरूमा सब बिदा हुन चाहन्छु होइन। अब नाइट ब्लग एकदम लङ पनि भयो होइन, कुराकानी जति पनि त्यही हो होइन, त्यो एकदमै होसियार गर्नु होला। र मेन कुरो त विशेष म भ्लगमा आउनु कारण त्यही हो, हाम्रो तारालिम्बू बहिनीलाई नेपाल झिकाउन सफल भयौँ हामी सबैजना होइन। विशेष गरी त हाम्रो आशा लामा नाना उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँबाट नै यो सबै कुरो भएको। हस् त, यति भन्दै तपाईँहरूमा सब बिदा हुन चाहन्छु। दस नमस्ते, सी you सन है त। यति भन्दै गुड नाइट।